गट्टो बोकेर किर्तिपुर जानुहुन्छ दिदी जहिले पनि।
जाऊ जाऊ बहिनी जाऊ। रेखा सुमी ढकाल, रेखा welcome welcome.
Welcome.
यहाँ हँसायो।
स्वागतम स्वागतम। म त सुत्न आँटिसकेको थियो।
किन नि? भिआइपी welcome.
निन्द्रा लागेर, निन्द्रा लागेर।
ए यो भिआइपीलाई त welcome नगरे हुन्छ, मेरो त भिआइपी दुश्मन हो अहिले त। खालि मलाई त देख्नै हुँदैन यो मान्छे त।
हो?
साँच्चै होइन, देख्नै हुँदैन हौ यो मान्छेले मलाई, जहाँ जहाँ देखेँ नि कमेन्ट त खालि मेरो विरोध गर्छ।
ए, हँसायो दिदीले।
तर अहिलेको केटी चाहिँ थिए तर है दिदी।
राम्री त एकदम राम्रो क्युटी छ।
प्रपोज गरेनौ त?
राम्री छ।
के हो?
प्रपोज गरेनौ?
फलो ब्याक त आयो त।
ए, आयो?
फलो त दियो त। आइसक्यो त दिदी।
प्रपोज नै आइसक्यो?
के भन्छ यो मान्छे?
ह्याप्पी प्रपोज डे भने होइन त आयुष?
भनेको।
के दियो त ह्याप्पी प्रपोज डे भन्दैन।
कस्तो हौ, मलाई मात्रै आएन छ आज।
हो? ल कुनै आउला नि त यहाँ हाम्रो भाइहरू।
त्यही त नि। छ्या। सेट।
किन किन प्याक्ने?
सेट, मलाई मात्रै आयो, मलाई भ्यालेन्टाइन डे लागेन।
कहाँ गयो मेरो? लाएन?
खै तिमीलाई थाहा हो, यो अनुपलाई थाहा होला प्रपर्टी भनेको के हो।
होस्ट यो पर्पोज डे भनेको के हो अरे?
के हो पर्पोज डे भनेको आयुष, यसो बुझाइदियो त हामीलाई।
यो आयुषले दिने, यो आयुषले दिनै दिनै पर्पोज गर्छ अरे दिप दादाले।
यो दिप ब्रदरलाई त मैले पछि पो चिने त, यो के अरे मैले उसँग के अरे CR7सँग मैले भिडियो बनाइदिएको रहेछ, मैले पो नचिने त। पछि मैले यसो हेरेको CR7को भिडियो, अनि दिप ब्रदर भनेर त त्यो पो रहेछ त।
तिमीले खिच्दा हो त्यो?
हो, मैले खिचेको भिडियो हो क्या त। त्यो CR7 र दिपको त्यो उसमा
ए।
दिप ब्रदर भनेको त ऊ होला नि प्रधान दिदी, सुन्नु न, त्यो तपाईँहरू चितवन, तपाईँ सुरेश दाईहरू चितवन जानु आँट्नु भएको छ नि, अनि त्यतिखेर मिना दिदीसँग लाइभ आउनु बस्नु भएको थियो नि एकजना दादा, पछि एलिया सुरेशले लाइभ बन्द गरेपछि।
क्या त्यो।
हो तै हो।
होइन होला।
ए त्यो होइन।
होइन होइन।
ए म भन्दिनँ। ऊ हो क्या दिदी, तपाईँले CR7को भिडियो हेर्नु भएको छ?
छ छ।
ल सोध्नु है दिप।
हो त, मैले एउटा खिचेको थिएँ नि, दुईजना सँगै हिँडेको थियो नि।
थियो थियो, म पनि भर्खर आएको थिएँ त्यो बेलामा हो।
हो त्यो उसमा क्या, त्यो फर्स्ट सेकेन्ड मिटअपमा यहाँ बानेश्वरको, त्यसमा मैले खिच्दा थिएँ क्या ऊ नै।
मानिसहरू हो।
मैले यसो हेरेको, पछि मैले गेस गरेको थिइनँ, पछि त्यो राम्ररी भिडियो हेरेको अनि चिनेको हो क्या मैले यो दिप ब्रदरलाई।
ए भगवान्, ल यो दिप दादा आयो, सुरेश दाईहरूको घर बनाउँदाखेरि त्यो घर सर्ने बेलामा जानु भएको थिएन र?
होइन।
त्यो मिना दिदीसँग दिप दादाको भेट भएको छैन?
ए, प्रोफाइल हेर न बहिनीले, त्यहाँ हेर। ए कारबाट झर्दाखेरि प्रोफाइल हेर अरे प्रिन्सुले भनेको। रच्चु माथि आऊ।
लच्छु माथि आउँदैन।
नमस्ते दाजु सबैजनालाई।
नमस्ते।
नमस्ते, भाग्यमानी भएस्, सधैँ खुसी भएस्।
हजुर, के भन्नुभयो?
त्यही त प्रोफाइल हेर्दै म सधैँ खुसी भएस्, भाग्यमानी भएस्, छिट्टै बुहारी ल्याउन पाएस्।
हजुर।
ओ अनुप, तिमी कहिले आउने नेपाल अब?
हजुर। ठिक छ हौ, ठिक छ हौ प्रिन्सु दिदी, ठिक छ। हजुर, म थाहै छैन हौ, 5-6 महिनामा आउँछु होला।
अनुप भनेको आजै मैले फर्स्ट टाइममा मैले देखेँ आज भाइलाई माथि चढेको। म त कहाँ छ बाबु?
म अहिले साउदीमा हो। म खासै चढ्दैन नि दिदी माथि, म यहीँ हो, चढ्यो भने कि आफ्नै ब्रोड खोलिरहेको हुन्छु।
ए हामी फ्रेन्ड छौँ त।
ए छ रहेछ, छ रहेछ बाबु।
दुई तिन फेर बोले पनि छ होला सायद।
हो बाबु।
एक दुई फेर यही।
मैले प्रधान दिदी मैले आइडी चेन्ज गरेँ क्या।
अँ तिमी त्यही त, तिमीले आइडी चेन्ज गरेछौ किन नि?
निरौला थर के राखिरहनु, पछि चेन्ज गरिहाल्नुपर्छ भनेर नि।
ए अँ
माधव दाइ त, माधव दाइ माथि आउँछ तपाईँ। माधव दाइ तामाङ।
कैसा लगा मेरा मजाक?
एकदम अच्छा लगा, बहुत अच्छा लगा।
अहिले कसले पनि पो सोध्दै थियो त अनि मलाई रेखा किन थर चेन्ज थर नराखेको, रेखा 23 राखेको भन्दै थियो। पछि चेन्ज गरिहाल्नुपर्छ, बेलैमा खाली राख भने भर्न सजिलो हुन्छ भनेर हाँस्दा हाँस्दा।
भैया
रेखा रेखा निरौला।
लेखा
यो 23 चाहिँ के हो? जसले मिलाउँछ त्यसलाई म एउटा लाइन हानिदिन्छु।
ए आरी रे होइन, अनि के एचए थ्री के हो तिम्रो?
उमेर हो।
रेखा भयो कि लास्टको 23 चाहिँ के हो त्यो मिलाउन सक्नेलाई एउटा लाइन।
उमेर उमेर हो, उमेर 23 वर्ष भयो भनेर।
ए होइन।
हो।
आइडी पनि के के हुन्छ के के हुन्छ। त्यसको बाजे भाइ नमस्ते।
कसको?
यहाँ न भाइको यहाँ आइडी त्यसको बाजे रे। प्रजन्ती नमस्ते, नमस्ते बाबु नमस्ते।
जो जसले लाइन चाहिएको छ भने लास्टको 23 भन्नु पर्यो के हो?
ल ल है छिटो छिटो ऊ रेखाले 23 र रानी त्यसको बाजे ऊ रानी।
ए दिदी त्यहाँ हेर्नु त, सुशील हेर्नु, मैले भने होइन तपाईँले त्यो देख्ने बित्तिकै मेरो विरोध गर्छ भनेर त्यहाँ हेर्नु न कमेन्ट।
खुब दिया।
यो मेरो हेटरै हो क्या यो। कुन बेला भेट भएको छ हामी चाहिँ यार।
अनुप भाइले मिलाउन पुगेका छन् तर अनुप भाइले।
सबैजनालाई दर्शन नमस्ते, सबैजनालाई नमस्ते दर्शन।
नमस्ते दिदी।
नमस्ते दिदी, नमस्ते।
दर्शन दिदी के भन्नु अरे? अनुप भाइले मिलाउन पुगेका छन् तर लाइन पाउँदैनन् किनकि उसलाई थाहा थियो नि त।
ए पागल पनि के गर्छ।
म कहाँबाट आउनु?
नमस्ते मेरो भाइ, नमस्ते मेरो भाइ आएको रमाइलो हुन्छ के।
को आयो भने?
तपाईँलाई रमाइलो हुन्छ दिदी, मलाई चाहिँ हुँदैन है फेरि।
सुशील
दिदी तपाईँलाई रमाइलो हुन्छ, सुशीलले के गर्छ? ओइ रेखे अरे यसलाई बोल्नु परेको तमिज थाहा छैन। ओ my goodness.
रानी आज हँसायो रानीले त्यसको बाजेलाई I love you.
होइन 23 त 23 वर्ष लागेको हो म।
ए हँसाएछ यो उसले भिआइपी आयो कि हँसाउँछ भने ओइ रेखे अरे। सुरेश हाम्रो भाइ।
ए सुरेश दाई आउनुभयो, सुरेश दाई आउनुभयो।
अँ ल ल welcome.
Suresh दाई आउनुभयो, welcome.
अँ लक्षित भाइ welcome है welcome.
हजुरको साथीको नम्बर दिनु त लभ you भन्नु पर्यो, हजुरको दाजुको नम्बर दिनु त लभ you भन्नु पर्यो।
रेखा कतिले हजुरको अयो केटिएम भाइ हँसाएर मार्नु लाग्यो यहाँ त।
ल ल ल अब सबैजना म्युटमा बस।
सुरेश लामा भाइ Welcome.
अब ल ल ल सबैजना म्युटमा बसौँ। सुरेशजीले एउटा गीत गाइदिएर कसरी हुन्छ?
के हो त?
ल ल ल सुरु गरौँ।
सुरेशजी गाइदिनु त। हो भाइ यस्तो हँसाएर मार्नु लाग्यो बाबु।
प्रधान दिदी
हजुर
भिआइपीलाई मेरो साथीको नम्बर दिनु अरे, उसले लभ you भन्छ अरे पर्पोज डेमा के गर्नु?
देऊ नि त नम्बर देऊ नि त।
बेसी नम्बरमा कसरी विदेशी नम्बर? को विदेशी नम्बर? दाजुहरू सबै नेपालमा छैनन् तिम्रो? को विदेशी? के बोले भाइ? लायन कसैले पाएनन्। मेरो लास्टमा 23 किन भएको भनेर कसैले भनेन। ओ मेरो एउटा लायन घट्यो, युनिभर्स हालिदिने विचार।
हिजो गएको घन्टी सकियो के हो न दाइले यार?
सुरेश दाइ के भन्नुभयो?
हिजो गएको घाँटी सक्यो।
घाँटी लेख्नु भएको।
हिजो गएकोले घाँटी दुखेर सक्यो अरे क्या सुरेश दादाको।
ए गएको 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 कस्तो यो
आशीर्वाद भव।
गएको।
भिआइपी यहाँ हेर ल, म तिमीलाई एउटा थोक देखाइदिन्छु ल।
ए गएको, म गएको भनेपछि कहाँ गएको? घन्टी गएको, घाँटी गएको।
ए गाएको गाएको, ए घाँटी बस्यो। ए अँ बिचरा सुरेश भाइ। ल ल बाबु।
बिचरा टेक रेस्ट।
गाह्रो छ नि। दुई भनेको र तिन भनेको के हो रे?
आया। रचु हो रे, तिमी मिलाउ त, ऊ दिन्छ रे, लाइन हानिदिन्छ रे। ए त्यसको बाजे, अँ लभ you, अँ त्यसको बाजे।
लभ you to यो रानीलाई त के हो यस्तो? यो प्रपोज आइसकेको त त्यहाँनिर तल के भएको यो?
भाइ बस्नु न, बढी ब्याड भई।
लभ you to रे। ल रमाइलो गर्नुहोस् है। ए तपाईँ बस्नु न दाइ, माथि आउनु। तपाईँको स्वर नसुने कति, एक हप्ता दुई हप्ता भयो।
म पनि भाइसँग रिसाइदिनु पऱ्यो सुरेश लामासँग।
लाइन के लिनु यार,
ल।
मन पर्दैन अरे लाइन मन पर्दैन हो र? तिमीलाई लाइन मन नपर्ने नै हो? के मन पर्छ त भन त?
हामीलाई लाइनै आउँदैन, लाइन मन पर्दैन भन्दा भनिदिने हो कि।
हो भने कहाँ गयो फेरि रेखा?
आइया आइया यो शनिबार नै कस्तो ऊ भएको दिदी? यो झन् शनिबार त जाम हुनु नपर्ने, शनिबार चाहिँ जाम हुन्छ हौ बढी। के भएको यस्तो यो?
के भयो के भयो?
यो कोटेश्वर र यो जडीबुटी त लास्टै जाम क्या यो।
लामा भाइ thank you है, thank you.
फेरि किन जानुभयो त सुरेश लामा दाइ?
खै किन जानुभयो?
दाइ आउनु आउनु माथि आउनु। गीत गाएर गएको भए कति राम्रो हुन्थ्यो।
त्यही त हो नि।
के भएको यो मान्छे आउने नमिला कि नआएको कि के भएको यो?
सुरेश भाइ त गायब भयो।
के भयो?
तिमी कहाँ गएको हौ?
म्युट गर्छौ?
के अरे?
यो।
के भाइले के गर्यो तिमीलाई? म्युट हान्थ्यो? ए देवर बाबु रानी भाउजू नमस्ते। देवर माथि आउने कि नआउने?
देवर बाबा आउनुभयो।
त्यो देवरलाई ठोक्छु म।
दाइ गएर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।